म चाहिँ अहिले गर्मीको कारणले गर्दाखेरि भर्खरै झर्दैछु। अहिले 3:30 भइसकेको छ र पनि एकदमै धेरै गर्मी छ। मान्छेहरू एकदमै ढोल रन्काएर बजाइरहेका छन्। म पुग्न लागेको छु, अब हेर्दै जाउँ कति मान्छे आएको रहेछ, हेरौँ है त। आयोजकहरूको यो पानी वितरण छ, यहाँ पानी पनि खाइरहेका छन्। यहाँ पसलहरू यतापट्टि छ, यता पनि छ पसलहरू। यता चाहिँ आयोजक टोली हो, यहाँनिर पानीको सेवा सुविधामा लागेका छन्। हाम्रो सुन्दर र बुहारीलाई चाहिँ जस टक्क आज पनि देख्न पाइयो, अस्ति बिहेमा देखेपछि होइन। कहिलेसम्मको छुट्टी हो? ए त्यस पछाडि जाने? ए ल, खुसी लाग्यो आज भेट भयो है। गर्मीले गर्दा सबै मान्छेहरू चाहिँ यता शीतलमा खाजामा छन्। साकेला थान यहाँ भएको कारणले गर्दाखेरि यहाँ वाबु पनि बनाएको छ, जसलाई चाहिँ सप्तकोशी फतेपुर हाल हङकङ निवासी समाजसेवी दिनक सिंह थुलुङ राईज्यूको सहयोगार्थमा यहाँ बनेको छ। मान्छेहरूको अतिथिहरूको आउने क्रम जारी छ। अहिले भर्खरै पनि एउटा गाडी आयो, मध्य हुन बाँकी छ अझै पनि, सबैजना आइसकेको छैन। सबैजना नआएको कारणले गर्दाखेरि एकदम गर्मी छ। गर्मीको कारणले गर्दाखेरि सबैजना रुखको छारीमा बसेर पनि हम्किँदैछ। अनि पुरा यहाँ चाहिँ वासिन खाँदैछ एउटा बहिनी बिचमा बसेर चटपटेर निगार खाँदैछ यहाँ बहिनीहरू। अनि गर्मी भएकोले गर्दाखेरि निकै गर्मीको कारणले हम्किँदै पनि छ। हेलो हेलो हेलो, अघि नै हो, अघि नै आइपुग्यो?
नमस्कार हजुर। आधी घन्टा जस्तो भयो।
ए धेरै गर्मी छ है, 2 दिन भयो एकदमै गर्मी छ।
गर्मी तर लास्टै धेरै क्या, पोहोरको जस्तो मान्छे पनि अलिक आएन।
पार्किङ छ यता, पसलहरू छ यता, मान्छेहरू आउने क्रम जारी छ। अहिले यहाँ श्रीपुरमा साकेला सुरु भइसकेको छ। यहाँ चाहिँ 12वटा सेउली गाडिएको छ अनि प्राय धेरैवटा सेउलीमा सिली नाचिसकिएको छ। अब दुईटा तिनवटा सेउलीमा चाहिँ नृत्य हाम्रो सिली प्रस्तुत भइरहेका छन् र अरू बाँकीमा कोही नाचिसकेको छ, कुनैमा नाच्न बाँकी छ। मैले त्यो देखिरहेको छु र धेरै मान्छेहरू अहिले उपस्थित भइसकेका छन् र मान्छेहरू धेरै नै उपस्थित भएको देखिएको छ। ढोले पनि यहाँ 6जना छ, 7जना ढोलेहरू छ यहाँ।
नमस्कार गरेँ तपाईँ।
नमस्कार हजुर, मेरो नाम भरत कुमार राई, त्रिचुला नगरपालिका वार्ड नम्बर 10 बोक्से बाबरीदेखि हामी यो हाम्रो संस्कार संस्कृतिको लागि भनेर उँभौली चाड हामी मनाउनु आज जेठ आज 27 गते हामी असारीमा आएको छौँ र हामी टिमहरू लिएर आएको छौँ बोक्से बाबरी।
हजुर। अनि बाबरीबाट आउनुभयो, तपाईँहरूलाई स्वागत छ हाम्रो श्रीपुरमा।
हजुर धन्यवाद हजुर। तपाईँको यो मलाई लाग्छ हाम्रो भाषा संस्कृति छ र हाम्रो यो भाषा संस्कृति मात्रै हाम्रो भाषाको पनि आवश्यक छ होइन।
हजुर।
भाषा लिपि छ, यो संस्कृति त हामीले मजाले मनाइरहेको छौँ होइन सबै ठाउँदेखि। अनि अब जताततै हेर्छु देशव्यापी रूपमा हाम्रो यो उँभौली चाड हामीले अहिले भव्य सभ्यताले मनाइरहेको छौँ। तर यो सँगसँगै यो हामीले जुन हामीले संस्कृति मनाइरहेको छौँ, संस्कृतिमा चाहिँ तपाईँको हाम्रो भाषा हुनु पऱ्यो होइन। अनि हाम्रो लिपिमा भन्छ झन् त सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। र तपाईँ हामीले आफ्नो ठाउँबाट अब जति सक्यो शब्द दिनुपर्छ होइन। र विशेष गरेर मलाई लाग्छ यो हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गरिरहेका छौँ, अब भाषालाई पनि हामीले प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ हजुर।
यो हाम्रो नृत्यप्रति तपाईँ गर्व गर्नुहुन्छ होइन?
एकदम खुसी हजुर।
अनि तपाईँले एउटा कुरा भनिदिनु पर्यो, जुन हाम्रो राई दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरैजना गाउँ गाउँमा क्रिस्चियन बन्नु भएको छ, त्यो प्रति चाहिँ तपाईँ के भन्नुहुन्छ, उहाँहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
हजुर, यो तपाईँको यो चाहिँ आफ्नो भाषा लिपि हराएको कारणले गर्दा हामी अचेत भइसकेका छौँ। त्यसले गर्दा हाम्रो भाषा संस्कृति हराइसकेपछि जसले जता भन्यो त्यतै हामी ढल्किरहेका छौँ अहिले होइन।
हजुर,
यसलाई तपाईँ हामीले उहाँहरूलाई सम्झाएर बुझाएर कसरी हुन्छ, हामी प्रकृति पूजक होइन, भूमि पूजक, हाम्रो संस्कार संस्कृति पुर्खाले मान्दै ल्याएको यो प्रकृति पुज्ने भूमि पुज्ने छ। त्यसले गर्दाखेरि तपाईँ हामी अब सबै सहकार्य भएर उहाँहरूले जति जानु भएको छ उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर आफ्नो ठाउँमा ल्याउनुपर्छ, हाम्रो मान्यता हो। तर उहाँ गइसक्नु भएको छ, नफर्किनु होला। तर जति छौँ हामी होइन बाँकी रहेको, तर तपाईँ हामीले चाहिँ हाम्रो आफ्नै संस्कार संस्कृति प्रकृति पुज्ने भूमि पुज्ने हाम्रो संस्कार संस्कृतिलाई चाहिँ यो धर्मलाई चाहिँ हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ हजुर।
तपाईँलाई धन्यवाद छ। अनि भावी दिनमा पनि तपाईँहरूले यसरी नै यो हाम्रो संस्कृतिलाई चाहिँ निरन्तरता दिनुहोस् भन्दै म तपाईँबाट बिदा भएँ। ल हस्, धन्यवाद। अलिक झड्का दिउँ है, झड्का। श्रीपुरको साकेलामा यहाँ हाम्रो सबै श्रीपुरीहरूलाई देखिरहेका छौँ, श्रीपुरका सबैजना। निगार होइन यो? निगार कसरी, यो एक बोतलको कसरी हो, कसरी चिन्नु? हजुर, कहाँदेखि ल्याउनु भएको हो यो बोतलको कसरी अरे? यो एउटा सानो 1 लिटरको कसरी हो? फरक फरक क्वालिटीको हो? ए, 1 लिटरको 100 रुपियाँ पर्यो। राम्रो क्वालिटीको कति पर्यो? 400। यो राम्रो क्वालिटी हो यो? यो चाहिँ अलिकति थिग्रिएको, यो चाहिँ अलिक कम क्वालिटी हो। ए, 400 रुपियाँ लिटर। अनि चटपटे पनि बेच्नुहुन्छ। चटपटे खाएर यस्तो गर्मीमा झन् साह्रो पसिना आउँदैन?
के गर्नुभएको? भिडियो बनाउनु भएको?
भिडियो
भ्लग त बनाउनु भएको होइन नि?
के हुन्छ र, भ्लगै बनाएको हो।
मुखराचा
नातिनीहरू पो पर्ने रहेछ है मेरो त।
घर चाहिँ धौरी, अनि धौरी अनि लाफा गाउँबाट आएको क्या।
दौरे ए बालुवाटार देउरीबाट यहाँ छ सानो ग्रुप साकेला सिली लिएर आउनुभएको छ। यहाँ साइला बाजे हुनुहुन्छ। यो साइला बाजेको ग्रुप हो। साइला बाजे गफमा व्यस्त हुनुहुन्छ। अनि यहाँ उहाँको टोलीहरू साकेला सिली नाच्दै हुनुहुन्छ।
किनभने आफ्नो संस्कार आफ्नो परम्पराले चुम्याङ पारुहाङले दिएको हो। यो चाहिँ हामीले छोडेको छैनौँ। आफ्नो कुलपितृहरू पनि त्यो भुलेर गए, अर्काको उसमा गइसकेपछि, रीतिरिवाजमा गइसकेपछि। र उहाँहरूलाई चाहिँ म किनभने मैले जहाँसम्म आउनुहोस् भन्न चाहिँ म सक्दिनँ, उहाँहरूले बुझेर आउनुपर्छ। त्यति हो मेरो भनाइ।
बुझेर आउनको लागि तपाईँ आग्रह गर्नुहुन्छ।
वडा कमिटीबाट हाम्रो कमजोरी छ होइन, त्यसलाई हामीले अझै पनि सरसहयोग गर्दै जानुपर्छ, मिलाउँदै जानुपर्छ मेरो भनाइ।
कहाँ छ आइपुग्यो नाच्ने? कहाँ छ त? मसँग मैले पैसै बोकेको छैन। मम्मीलाई भन आउनुभयो? खोइ त नाना चाहिँ। ए कति गर्मी है, आमामामा, रप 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 भएर। 12वटा सेउली रहेछ अहिले त, यिनीहरू त खाली छ, नाचिसकेको होला। खोइ चाहना ए ऊ आउँदैछ। चाहना पनि आइपुग्यो। खोइ कोसँग आयो? औ यो साकेला सिली हेर्नको लागि हाम्रा दर्शकहरू यहाँनिर उपस्थित भइसक्नु भएको छ है त। यहाँनिर हाम्रो कान्छाको मम्मी अनि नाना, बुहारी, चाहना, शान्तिका बहिनी, नातिनीहरू यहाँ घुमिरहेका छन्। नातिहरू ढोगभेट चलिरहेको छ। ए हिरो, यो फास्ट सिली नाचिरहेका छन् शिरपुरवासीहरूले। यहाँ चाहिँ खाने प्रकारहरू पनि धेरै बनिएको रहेछ। आज खानेकुराहरू, खाजा नास्ताहरू पनि, पानीपुरी, चटपटिया सब व्यवस्था छ। हाम्रो दाजु भाउजूले पनि यहाँ दोकान राख्नु भएको छ। सेलरोटीको पसल रहेछ यहाँनिर। नाना खोइ रित्तो बोतल मात्रै बोक्नुहुन्छ त तपाईँ? के ल्याउनु भयो हजुर? यो फास्ट सिली नाचिरहेका छन् शिरपुरवासीहरूले।